नमस्ते, म शरण महर्जन, युवा कन्सल्टेन्सी प्राइभेट लिमिटेड किर्तिपुरबाट आज फेरि भिडियो लिएर आएको छु। आज चाहिँ तपाईहरुलाई यहाँ एग्रिकल्चर सेक्टरमा प्रयोग हुने एउटा यहाँ घाँस काट्ने मेसिन जडान गर्न गइरहेको छु है। अब यो कसरी जडान गर्ने भन्ने कुरा तपाईहरुलाई पनि जानकारी होस् भनेर यो भिडियो बनाउन गइरहेको छु। खास गरी यो घाँस काट्ने मेसिन अहिले हामीले स्किल टेस्टमा प्रयोग गर्नुपर्ने भएकोले यो अनबक्सिङ गर्दैछु। ओके, यसमा तपाईको यो कभर आउँदो रहेछ है, यो कभर छ, कभर, त्यसपछि यो मोबिल हाल्ने एउटा बिकर जस्तो छ, बिकर है। अनि चस्मा, सुरक्षित चस्मा एउटा छ, यहाँ सुरक्षित चस्मा। त्यसपछि अर्को ब्लेडहरू छ है, विभिन्न खाले ब्लेडहरू छ। यो चाहिँ ब्लेड छ। अनि यहाँनिर अब यो एछोगी चाहिँ म निकाल्ने प्रयास गर्छु ल, त्यसपछि फेरि बाँकी देखाउने छु। यो चाहिँ खास चाहिँ अब एछोगीको चाहिँ मेन मोटर भयो, यो चाहिँ यो मोटर भयो। अनि आयो अरू अरू ब्लेडहरू पनि छ, यो यस्तो खाले ब्लेडहरू छ, यो फरक दुई खाले चाहिँ ब्लेडहरू छ। ओके, अनि आयो यसमा अर्को युजर म्यानुअल छ, युजर म्यानुअल है, युजर म्यानुअल ब्रस कटरको चाहिँ युजर म्यानुअल छ। अब यो अनुसार हामीले जडान गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर फेरि यो हातले समात्ने रड पनि छ, हातले समात्ने रड हेरौँ है। अर्को चाहिँ तपाईँको यो छ है, यसले चाहिँ के गर्ने त भन्दाखेरि यो रड छ है, रड चाहिँ खास गरी यो यहाँनिर ब्लेड राखेर चलाउनको लागि है, यो चाहिँ ह्यान्डल भनौँ, ह्यान्डल छ भने त्यसपछि अर्को यो मोटर घुमाउने, यसलाई के भन्छ, यो चाहिँ खास चाहिँ ब्लेड घुमाउनको लागि चाहिँ यो मेसिन र रडमा जडान गर्ने चिज छ। ओके, ल यति चाहिँ यो सँगै आउने रहेछ धेरै। अब यसलाई हामी जडान कसरी गर्ने पनि हेरौँ है त। सबैभन्दा पहिला जडान गर्नको लागि हामीले यहाँनिर चाहिँ एक्सिलेटरको तारहरू चाहिँ अब अन अफ तार पहिला जोड्नुपर्ने हुन्छ। अन अफ तार जोड्नको लागि हामीले यसलाई खोल्नुपर्ने हुन्छ। यो एयर फिल्टर छ यहाँ, एयर फिल्टरको कभर खोल्नुपर्ने हुन्छ। ओके, एयर फिल्टरको कभर फेर्नुपर्ने हुन्छ नि। त्यसपछि यो ह्यान्डलबाट आएको यो तार छ है, यो ह्यान्डलबाट आएको तार यहाँनिर छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो एक्सिलेटरको तार यो भयो, अनि अन अफको तार चाहिँ यो भयो है। यसमा एक्सिलेटरको तार जोड्ने र अन अफको तार जोड्दाखेरि यहाँ मेल र फिमेल गरेर आएको हुन्छ, मेल र फिमेल, अनि यसमा पनि मेल र फिमेल हुन्छ है। अब यसमा मेल र फिमेलको जुन जुनमा मिल्छ त्यही त्यही यहाँ हुन त यहाँ कलर मिलेर आएको छ, यो मेसिनमा चाहिँ कलर मिलाएपछि हुन्छ। ओके, ल सबभन्दा पहिला अब हामी यो एक्सिलेटरलाई जोडौँ। एक्सिलेटरको तार जोड्नको लागि चाहिँ हाम्रो यहाँनिर प्वाल हुन्छ यहाँनिर है। अब यो अलिकति यहाँ अब यसलाई घुमाएर कस्नुपर्छ हामीले है। ओके, यो एक्सिलेटरको तार यहाँनिर भयो है। यो एक्सिलेटरको तारलाई चाहिँ हामीले यहाँ जोडिसकेपछि यहाँबाट हाम्रो यो ह्यान्डलबाट अलिकति चेक गर्न सकिन्छ, यो ठ्याक्क लक हुन्छ है। यसपछि हामीले अब गर्ने भनेको यो छ है, यो मेल छ, यो फिमेल छ, यो कालोमा यो जोडिदिए हुन्छ है, यसरी लक गरिदिने। त्यसपछि अर्को रातो पनि त्यही अनुसार मिलाउने, हामीले रातोलाई पनि यहाँ मेल फिमेल गरेर मिलाइरहेको छ, यसलाई हामीले यसरी जोड्न सकिन्छ। ओके, यसलाई जोडिसकेपछि अब हामीले यो फिल्टर कभर फेरि राख्दा नि हुन्छ। यो फिल्टर कभर जोडिसकेपछि हामीले अब योलाई थ्रोटल भन्छ है, खास चाहिँ यो थ्रोटल रहेछ। यो थ्रोटल चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। अब थ्रोटल जोड्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यसमा यहाँनिर यो प्वाल भएको र प्वाल नभएको हुन्छ। यहाँनिर यसमा चाहिँ प्वाल छैन है। अर्को यहाँनिर यसमा चाहिँ प्वाल छ है। प्वाल भएको चाहिँ हामीले यो मेसिनमा जोड्नुपर्ने हुन्छ है। यो मेसिनतिर जोड्नुपर्ने हुन्छ। मेसिन अब जोड्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि यसलाई हामीले खोल्नुपर्ने हुन्छ। ओके, यो खोलेपछि यहाँनिर स्प्रिङ जस्तो छ, यसलाई माथि तान्ने अनि यो भित्र छिराइदिने है। ओके, अब यो लक भयो है। यसमा लक भइसकेपछि अब हामीले यसलाई अब यहाँ ह्यान्डलमा जोड्नुपर्ने हुन्छ है। अब यो यस्तो निस्केको छ, योलाई चाहिँ हामीले यहाँनिर ह्यान्डलमा जोड्नुपर्ने हुन्छ। ह्यान्डल जोड्नको लागि फेरि यसमा पनि यो पुरै खोल्नुपर्ने हुन्छ। अब पहिला यो खोल्नु पर्यो, एलेङ्कीबाट खोल्नुपर्ने। यहाँनिर टुल्समा एलेङ्की छ, सानो स्प्यानल छ है। त्यसपछि अरू अरू चिजहरू पनि छ यहाँ। ओके, ल अब जाउँ हामी यो एकचोटि खोलौँ पहिला। ओके, यसमा पनि खास चाहिँ यो पुरै पुरै निकाल्नुपर्छ है। यसलाई हामीले जोड्ने बेला पुरै निकालेर यहाँ छिराउनु पर्ने हुन्छ। जस्तै यो भित्रसम्म जानुपर्ने हो, अहिले यहाँ गइरहेको छैन, बल्ल गयो है। अब यो गइसकेपछि ओके, ल यसलाई हामीले बेसरी कस्यौँ है, यसरी है, यसरी चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ। तर यहाँ ठाउँ एकदमै कन्जस्टेड भएकोले यसलाई अलिकति गाह्रो छ है। यो चाहिँ यसरी एउटा यो ह्यान्डल पनि जोडिहाल्छु है। ओके, ल अब हामीले यसमा यहाँ ब्लेड जडान गरिसक्यौँ है। यो जडान गरिसक्यो, त्यसपछि यो कभर पनि जडान गऱ्यौँ अनि ह्यान्डल, अनि यहाँ आएर चाहिँ तपाईँको थ्रोटलहरू पाइपहरू जडान गऱ्यौँ। त्यसपछि यो चाहिँ पावर है, पावरको पनि अन अफ गऱ्यौँ हामीले, सरी यो जडान गऱ्यौँ र यसरी हामीले एचओगीलाई कम्प्लिटली एसेम्बल गऱ्यौँ है। अब तपाईँलाई पनि अब केही समस्या भयो भने सम्पर्क गर्नुहोला है त। लु त।